अध्यात्मको लागि ज्ञानका तीनवटा चरण हुन्छन्। सबैभन्दा पहिले त जानकारी हुन्छ। मैले केही कुरा भने यहाँको ज्ञान होइन त्यो, यहाँको जानकारी मात्रै हो त्यो। शास्त्र पढ्नुभयो जानकारी हो, कहीँ प्रवचन सुन्नुभयो, कहीँ हेर्नुभयो, देख्नुभयो, इन्द्रियहरूबाट जे सूचना आइरहेको छ त्यो मात्र जानकारी हो। इन्द्रियबाट आएको सूचना कहिले पनि ज्ञान भनिँदैन, त्यो ज्ञान नै होइन। तपाईले कमाएको ज्ञान होइन यो। मैले केही भनिरहेको छु, तपाईको कानले सुन्नुभएको छ वा आँखाले देख्नुभएको छ। इन्द्रियहरूबाट जे पनि सूचना आउँछ त्यसलाई जानकारी मात्र भनिन्छ, त्यो ज्ञान कहिले पनि होइन। यो भ्रममा कहिले पर्नु हुँदैन। आएको जुन सूचना छ जसलाई हामीले जानकारी भन्यौँ, त्यो जानकारीलाई अब मैले अनुभवमा लैजानुपर्छ। अनुभव बनाएँ भने म भित्र अनुभवमा आयो, बार बार प्रयोगबाट अनुभवमा आयो भने बल्ल त्यसलाई ज्ञान भनिन्छ। त्यो अनुभवको प्रक्रिया नै ध्यानको प्रक्रिया हो। हामीले साधारणतया शास्त्रमा पढेका, कहीँबाट सुनेका गुरुहरूका, महापुरुषहरूका वचनलाई मेरो ज्ञान भन्न ठान्छौँ। मेरो ज्ञान होइन, यो जानकारी मात्रै हो। ज्ञान त्यति कमजोर हुँदैन। ज्ञान त जीवन परिवर्तन नगरिकन आउँदै आउँदैन, भित्रबाट फुट्छ ज्ञान। ज्ञान कहिले पनि बाहिरबाट आउँदैन, ज्ञान भित्रबाट जन्मिन्छ। अङ्ग्रेजीमा जेलाई इनसाइड आउट भनिन्छ, भित्रबाट बाहिर प्रकट हुन्छ ज्ञान। र यो ज्ञान जन्मिने विधिको नाम नै ध्यान हो। सबै धर्मशास्त्रहरू ध्यानको गहिराईमा गएर लेखिएका हुन् र जे कुरा धर्मको विषयमा विशेष गरी जुन कुरा ध्यानको गहिराईमा गएर लेखिँदैन त्यो पठनीय हुँदैन। त्यसलाई पढेर मेरो जीवनमा कुनै तात्विक परिवर्तन आउँदैन। जति पनि शास्त्रहरू छन्, जति पनि गुरुहरूका वचनहरू छन्, ती वचनमध्ये ध्यानबाट जन्मिएका वचनलाई मात्रै प्रामाणिक वचन मानिन्छ। बिना ध्यान त बाहिरबाट सुने देखेका कुराको आधारमा धर्म कहिले पनि बन्दैन, अध्यात्म बन्दैन। जानकारीलाई ज्ञानमा रूपान्तरण गर्न बीचमा ध्यानको मसिन चाहिन्छ। ध्यानको मसिनमा पेलेपछि, ध्यानको कलमा पेलेपछि बल्ल जीवनमा ज्ञान जन्मिन्छ, जुन ज्ञान मेरो हो। त्यसकारणले हामीले सामान्य कवि र ऋषिमा फरक पाउँछौँ। कविको कविता हुन्छ, तर त्यो कवितालाई हेरेर कविलाई हेरे भने दुईटाको कुरो मिल्दैन। कविता बडो सौन्दर्यको विषयमा होला, तर कविमा त्यो देखिँदैन। कविता सुन्दाखेरि बडो आनन्द आउला, तर कविसँग सङ्गत गर्नु हो भने त्यो आनन्द आउँदैन। कविता व्यक्तिबाट जन्मियो, तर व्यक्तिभित्रको ध्यानको गहिराईबाट जन्मिएको होइन। ऋषिहरूका वाक्यहरू के हुन्? भित्र अन्तसको गहिराईबाट जन्मिए, ध्यानको गहिराईबाट जन्मिए। त्यो वाक्य जन्मिनुभन्दा पहिले जीवन त्यस्तै बन्छ। अनुभव, आन्तरिक अनुभवले जीवन परिवर्तन गरिदिन्छ। त्यसकारणले कुनै महर्षि वाल्मीकि, महर्षि व्यास, देवर्षि नारद, उहाँका वाक्य पढ्नुभयो र उहाँलाई भेट्नुभयो भने एक रति पनि अन्तर हुने छैन। त्यही व्यक्ति तपाईँले पाउनुहुनेछ।
यो प्रक्रिया के हो? भित्रको ध्यानको कलमा पेलिएर ज्ञान जन्मियो भने बल्ल त्यो ज्ञानमा जीवनको शक्ति आउँछ। त्यसकारणले ध्यानको यति महत्त्व छ। ध्यानबाटै प्रेम जन्मिन्छ, ध्यानबाटै भक्ति जन्मिन्छ, सबै कुरा ध्यानबाट जन्मिन्छ, आफै जन्मिँदै जान्छ। ध्यानबाट ज्ञान जन्मिन्छ, ध्यानबाट कर्म पनि जन्मिन्छ। त्यो हामीलाई थाहा नहोला, तर ध्यानबाट कर्म पनि जन्मिन्छ। यो जन्माउने तरिका के हो त? कसरी गर्ने? मैले ध्यानको लागि सबैभन्दा पहिले आफ्नो आत्मगुफालाई देख्नु पर्दछ। ध्यान गर्ने ठाउँ आत्मगुफा नै हो। त्यही भएर कुनै पनि गुरुहरू ऋषिहरूको बारेमा के भनिन्छ? अन्तर्ध्यान भए भनिन्छ। बहिर्ध्यान भए भन्ने कहीँ सुन्नु भएको छ? अन्तर्ध्यान भयो यानि आफूभित्र गयो। भित्र भनाइ मात्रै हो, बाहिरको संसारभन्दा भित्रको संसार ठुलो छ, धेरै ठुलो छ भित्रको संसार। त्यसको त कुनै हिसाबै छैन, कुनै सिमाना नै छैन। मान्छे बडो सानो देखिन्छ, उसका दुईटा आँखाको बिचको आज्ञाचक्र झन् कति सानो हुन्छ, तिलको दाना जत्रो हुन्छ आज्ञाचक्र। तर सारा ब्रह्माण्ड त्यहीँभित्र लुकेको छ। सारा ब्रह्माण्ड यथा पिण्डे तथा ब्रह्माण्डे। त्यो एउटा सानो केन्द्रमा सारा ब्रह्माण्ड लुकेको छ। त्यही भएर हिजो आज क्वान्टम मेकानिक्स, क्वान्टम फिजिक्सले के भन्छन्? The macrocosm lies inside the microcosm. त्यो सूक्ष्मभित्र विराट लुकेको छ। पहिलो चरण हो म आत्मगुफाप्रति सजग हुँ। आत्मगुफाको अनुभव नभइकन ध्यानको पहिलो कदम पनि प्रारम्भ हुँदैन। अब एकपटक मैले आफ्नो आत्मगुफालाई देखेँ आज्ञा चक्रको माध्यमबाट भने यहाँबाट अब म ध्यानका अगाडिका चरणहरूमा जान सक्छु। ती चरणहरू स्वतः अर्थात् आफै आउन थाल्नेछन्। मैले बसेर आत्मगुफालाई हेरिराखेँ भने प्रारम्भमा के हुन्छ? विचारका बवन्डर उठ्छन् त्यहाँ। अब विचारै विचार, आजसम्म कुनै विचार आएको थिएन, यो ध्यान गर्न थालेपछि कहाँ कहाँको विचार आयो। कहिले जीवनमा नसम्झेको मान्छे याद आउन थाल्यो ध्यानमा, घटना याद आउन थाले, परिस्थिति याद आउन थाल्यो। त्यस्तो अनौठो अनुभव हुन थाल्छ। किनभने आत्मगुफाको बाहिरी भाग क्लेशकाया वा वैतरणी हो, त्यहाँ त विचारै विचार भरिएका छन्, सारा विचारहरू त्यहीँ छन्। र यो विचारको जुन महासागर छ यसैलाई ऋषिहरूले वैतरणी भने। कहिल्यै तर्न नसकिने विचारको महासागर। 30औं 40औं वर्ष ध्यान गरिरहेका व्यक्ति पनि के भन्छन् भने यो विचारमाथि विजय पाउनै सकिएन, के गर्ने होला, यानि वैतरणी तर्न सकिएन, के गर्ने होला भनेको भन्न नजानेको मात्रै हो, कुरो त एउटै हो। यो मूल समस्या हो। धर्ममा एउटै मात्रै उद्देश्य छ, अनियन्त्रित विचारबाट कसरी पार पाउने, यति नै हो। चाहे कोही योग गरिरहेको होस्, चाहे कोही भक्ति गरिरहेको होस्, ध्यान गरिरहेको होस्, कोही पूजा प्रार्थना यज्ञ मन्दिर धाम तीर्थ जेसुकै गरेको होस्, उसको एउटै प्रयास हो अनियन्त्रित विचारबाट कसरी मुक्ति पाउने। अनियन्त्रित विचार भन्दा पर नगइकन अथवा विचारलाई पुरै बन्द गर्न नजानिकन ध्यान लाग्दैन र धर्मको कुनै पनि अनुभव जीवनमा हुँदैन। सारा अनुभवहरू विचारसँग सम्बन्धित छन्। जुनसुकै धर्मशास्त्र होस्, जुनसुकै धर्म सम्प्रदाय होस्, बाटो यही नै हो। यो अरू नामका भेद हुन्, भित्रको काम एउटै हो। कसरी विचारहरूबाट पार पाउने? शरीर स्थिर, मन पवित्र, शीतल र चुपचाप बसेर आफ्नो आत्मगुफामा चलिरहेका विचारहरूप्रति सजग हुने, विचारहरूप्रति सजग हुने। सजग हुने बित्तिकै ती विचार र मेरो बिचमा दूरी जन्मिन्छ। जुन कुरा मैले हेर्न थालेँ त्यो मभन्दा अलग रहेछ भन्ने थाहा हुन्छ, नत्र कसरी देख्छु मैले? बसेर मैले आँखा बन्द गरेर बसेँ, अब विचारका बाढीहरू आएका छन्, तरङ्गहरू आएका छन्, चलिरहेका छन् विचार। ती विचारप्रति म जति सजग हुँदै जान्छु आफ्नै विचारहरूप्रति, त्यति नै म विचारभन्दा पर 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 जान थाल्छु। विचारभन्दा पर नगइकन निर्विचार भेटिँदैन। अब तिनै विचारलाई चलाउन थालेर केही पनि हुँदैन। ऐ यस्तो नराम्रो विचार आयो, यस्तो विचार म ल्याउँदिनँ, म भगवान् कृष्णलाई सम्झिन्छु, सम्झिनुहोस्, फेरि एकछिनपछि त्यो विचार दौडेर आउँछ। अनि म यसो गर्छु, ल म हनुमानजीको नाम जप्छु, जप्नुहोस्, भित्रपट्टि त्यो विचार पर्खेर बसेको हुन्छ, फुत्त बाहिर आउँछ र तपाईँको भित्र कोलाहल जन्माउँछ। त्यही भएर मान्छेहरू के भन्छन्, सबै कुरो ठिक छ तर एकछिन पनि चुप लाएर बस्न सक्दिनँ। आजसम्मको हाम्रो अनुभव चुप लागेर बस्ने छँदै छैन। हामी विचारका चङ्गा उडायौँ, तर ती चङ्गाको डोरी आफ्नै हातबाट खुस्कियो, लट्टाइ पनि आफ्नो हातमा छैन। अब लाखौँ करोडौँ मैले आजसम्म जन्माएका विचारहरू आकाशमा तैरिरहेका छन्, मेरो भित्रको आकाशमा, आत्मगुफाको आकाशमा तैरिरहेका छन्। ती विचारहरूको डोरी पनि मेरो हातमा छैन। अब के गर्ने मैले? जति उमेर गयो उति नै मन अस्थिर हुन्छ। त्यसै कारणले त हो नि त्यति धेरै चङ्गा उडाउनु भयो विचारको भन्ने बुझिन्छ। सानो बच्चा 5-7 वर्षको बच्चाले ध्यानको प्रयास गरोस् त, दिन दुई दिनमै कति सुन्दर ध्यान लाग्छ। त्यही भएर सारा ऋषिहरूको भनाइ छ, ध्यान सुरु गर्ने उमेर 5 वर्ष हो। ठिक छ, 5 वर्षमा सुरु गर्नु भएन, ध्यान सुरु गर्ने समय हिजो थियो, हिजो सुरु गर्नु भएन, कमसेकम आज त गर्नुहोस्। हामी जीवनमा अरू सबै गर्छौँ, तर जे गर्नुपर्ने हो त्यही चाहिँ गर्दैनौँ। अरू जम्मै कुराले विचारका चङ्गाहरू मात्रै उड्नेछन्, ध्यानले मात्रै मेरा विचारहरू मेरो नियन्त्रणमा आउँछ। म बसेँ, ती आउँदै जाँदै गरेका विचारसँग म डराइनँ। ओहो यी विचार किन आए भनिनँ मैले, विचारलाई मैले गाली गरिनँ। तत्काल मेरो कसैसँग झगडा थियो, जो झगडा भएको व्यक्ति सम्झेँ, वा कसैसँग अत्यन्तै निकटस्थ सम्बन्ध थियो, घनिष्ठ सम्बन्ध थियो, त्यो व्यक्ति मैले सम्झेँ, ओहो यी मान्छे किन आउलान् भनिनँ, आए आउँछन्। बस म सजग भएर मेरा विचारहरू आउँदै जाँदै गरेको म थाहा पाएँ, मात्र थाहा, बस मात्र थाहा मैले पाउँदै पाउँदै गएँ भने बिस्तारै म विचारबाट अलग हुँदै हुँदै जान्छु र विचारको बल सकिँदै जान्छु। विचार निर्बल हुँदै जान्छन्, म बलवान हुँदै जान्छु। अहिले के भएको छ? विचार बलवान भएको छ, व्यक्ति दुर्बल भएको छ। त्यही भएर त निन्द्रा लाग्दैन नि, सुत्न खोज्यो ओछ्यानमा छटपटी ओर र पर। विचार बलवान भए, विचार जन्माउने व्यक्ति दुर्बल भयो भन्ने बुझिन्छ।
म विचारको मालिक बन्नुपर्ने हो, विचार मेरो मालिक बन्यो। सबै नकारात्मक सोचहरू कहाँबाट जन्मिन्छ? सबै नकारात्मक सोचहरूको, नकारात्मक विचारहरूको जरो नै अनियन्त्रित विचारहरू हुन्। विचार अनियन्त्रित नभइकन न डर जन्मिन्छ, न चिन्ता जन्मिन्छ, न तनाव जन्मिन्छ, न नकारात्मक सोच जन्मिन्छ, न घृणा जन्मिन्छ, न झगडा जन्मिन्छ, न वैमनस्य जन्मिन्छ। पृथ्वीमा रहेका सबै मान्छेहरूले आफ्नो विचारलाई नियन्त्रणमा लिन सिके भने त्यस दिनदेखि हामीले छुट्टै मरेपछि जाने नक्कली स्वर्गको चर्चै गर्न छोडे हुन्छ। यही पृथ्वी स्वर्ग बन्नेछ, यही हो वैकुण्ठ, यही हो परमधाम। त्यही भएर भक्तिका शास्त्रहरू के भन्छन्? धराधाम नै परमधाम हो। यही पृथ्वी स्वर्ग बन्नेछ। मात्र शर्त हो कि यहाँका हरेक व्यक्तिले आफ्नो विचारभन्दा अलग स्थितिलाई जानुन्, निर्विचार अवस्था वा अकम्प केन्द्रलाई जानुन्। यो पृथ्वीलाई तेस्रो विश्वयुद्धबाट बचाउनु छ भने ध्यान सिक्नु र सिकाउनुको विकल्प नै छैन, केही पनि विकल्प छैन। किनभने मैले जुन कुरालाई ध्यान बनाइन त्यो मेरो अभ्यासमा आउँदैन, त्यसले मेरो जीवन परिवर्तन गर्दैन। त्यही भएर त कति धेरै पढ्छौँ, लेख्छौँ, तर बेलामा काम लाग्दैन। आत्मा अमर छ भन्यो, तर मृत्युसँग यत्रो गहिरो डर छ। सर्वखिलमिदं ब्रह्म भन्यो, सबै नै ब्रह्म हो भन्यो, तर छिमेकीसँग रिस उठिरहेछ, कसरी ब्रह्म भयो? म भित्र साक्षात् परमात्मा निवास गर्छ भन्यो, तर यही जिब्रोमाथि नियन्त्रण छैन। अनि व्यक्ति टुट्नु बाहेक के उपाय छ त? यहाँबाट अब जाग्ने हो, आफ्नो ठाउँबाट जाग्ने हो। जाग्ने तरिका हो, म मेरो आत्मगुफाप्रति सजग बन्न थालौँ। सजग बन्दै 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 गएँ, जे भइरहेको छ हुन दिएँ मैले। नियम के हो? जे हुन्छ हुन देऊ, जहाँ छुन्छ छुन देऊ, यो नियम हो। भित्र कतै कतै केही सलबलाउन थाल्छ, विचारका बवन्डर उठ्छन्, घरि दुःख घरि सुख, घरि शरीर चिलाउँछ, घरि पसिना आएको अनुभव हुन्छ, घरि कमिला चढ्यो कि जस्तो लाग्छ। हुन दिनुहोस्। आफ्नो तर्फबाट केही पनि नगर्ने, मात्र सजग हुने, केही पनि नगर्ने। हात चलाउन मन लाग्छ, खुट्टा चलाउन मन लाग्छ, होइन। त्यही भएर महर्षि पतञ्जलि भन्नुहुन्छ नि, स्थिरम सुखम आसनम, स्थिरतापूर्वक सुखपूर्वक बस्न सिक्ने। ध्यानमा बसिन्जेल कुनै पनि प्रकारको हलनचलन छैन, कुनै पनि प्रकारको केही पनि छैन। र यसको लागि अरू बेला पनि शरीरलाई अत्यन्तै स्वस्थ राख्नुपर्छ, मनलाई पवित्र राख्नुपर्छ, आफ्ना विचारहरूलाई उज्जवल बनाउन थाल्नुपर्छ। अनि बल्ल विचार हलुका हुन थाल्छन्। अहिले त विचार भारी छन्, त्यही भएर ध्यानमा भारी विचारले सताउँछ। नकारात्मक विचारहरू अत्यन्तै भारी हुन्छन्, सकारात्मक विचारहरू वजनहीन हुन्छन्, तिनको कुनै वजन हुँदैन। सुन्दर विचारहरू, त्यही भएर सत्सङ्गको महिमा, भजन कीर्तनको भक्तिको महिमा, योग तपस्या साधनाको महिमा, यी जम्मैले मेरा विचारहरूलाई हलुका बनाउँछन्। विचार हलुका भए भने बल्ल ध्यान लाग्छ। त्यसकारणले भजन कीर्तन गरेपछि ध्यान अनिवार्य। पूजा गर्नुभयो, ध्यान गर्नु भएन, यसको अर्थ तपाईँले भोजन पकाउनु भयो, खानु चाहिँ भएन। अब तपाईँ मर्नुभयो भने यो जिम्मा तपाईँकै हो, अरू कसैको पनि होइन। त्यही भएर हाम्रा ऋषिहरू के भन्दछन्, जे क्रिया गरे पनि, जुन काम गरे पनि अन्तमा ध्यान गर। एउटैमा मात्रै फरक छ। श्राद्धको विधिमा के भनिएको छ? ध्यान नगरिकन श्राद्ध गर्नु हुँदैन। आज्ञा चक्रबाट आत्मगुफाको ध्यान नगरिकन श्राद्ध गर्न प्रतिबन्ध छ। स्कन्द पुराण पढ्नुहोस्। श्राद्धको लागि चाहिँ पहिले ध्यान, अरू सबै कुरामा कीर्तन होला, योगाभ्यास होला, पूजा होला, प्रार्थना होला, त्यसपछि ध्यान। अन्तमा बिना ध्यान केही पनि हुँदैन, किनभने यी जम्मै धार्मिक क्रियाकलापले मेरो मनलाई जब हलुका बनाउँछन्, विचार हलुका हुन थाल्छन्। अब ध्यान गर्ने माहौल बनाउनु भयो, तर ध्यान चाहिँ गर्नु भएन। पूजा गर्नुभयो, प्रार्थना गर्नुभयो, स्तोत्र गर्नुभयो, मन्त्र गर्नुभयो, ध्यान चाहिँ गर्नु भएन। यो के गरे हो? यो जे गर्नुपर्ने त्यो चाहिँ नगरेर छोडिदिने। मैले खेत जोतेको जोतै गरेँ, आज पनि जोतेँ, भोलि पनि जोतेँ, तर बिउ चाहिँ त्यहाँ हालिनँ, बिउ रोपिनँ भने कसरी अनाज फल्ला त? त्यहाँ कसरी फल्छ? ध्यानको बिउ चाहिँ नरोप्ने, खेत चाहिँ जोत्ने। पूजा, प्रार्थना, योग, साधना, भक्ति, मन्दिर, मस्जिद, यी सबै नै खेत जोत्ने विधि हुन्। ध्यान त्यहाँ रोप्ने बिउ हो। ध्यानको बिउ रोपेन अनियन्त्रित विचारको वैतरणीबाट कहिल्यै पनि मुक्ति पाइँदैन, कहिल्यै पनि। अनि मृत्युको बेलामा पनि त्यही अनियन्त्रित विचारको साथ मरेर गएपछि के हुन्छ? त्यो अनियन्त्रित विचारले यति सताउँछ, यति सताउँछ कि व्यक्तिले नर्क पुगे भन्न ठान्छ। पूजापछि ध्यान। तपाईँलाई ध्यान लाग्न थाल्यो भने पहिले ध्यान गरेर पूजा गर्न पनि सक्नुहुन्छ। तर पूजा भनेको के हो? पूजा शब्दको अर्थ हुन्छ पूर्ण रूपमा आफूलाई चढाउनु। पूजा शब्दको अर्थ हो पूर्ण रूपमा आफूलाई चढाउनु। मैले पुरै आफूलाई चढाएँ भने विचार कसरी बच्छ त पछाडि? अनि बल्ल निर्विचार हुन थाल्छ, बल्ल ध्यान लाग्छ। अहिले हामीले पूजाको नाममा अलिकति अक्षता, थोत्रा नोट चढाउँछौँ। यो बिग्रेको बुद्धिको परिचय हो। यो पूजामा यी सबै कुरा त चढाउने, तर आफूलाई चढाउने। आफूलाई पुरै चढाएपछि विचार कसरी बच्यो? आफूलाई पुरै चढाएपछि जब विचार बच्दैन त्यतिखेर स्वतः निर्विचार अवस्था प्राप्त हुन सजिलो हुन्छ। त्यही भएर ध्यान, पूजापछि ध्यान, यसको अर्थ यही नै हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।